सोच्नुहोस् त, आफ्नो जब सिक्युरिटीको लागि हाकिमको पेटलाई जिउँदै राख्नु पर्यो भने कस्तो वाइल्ड सुनिन्छ है? आज हामी 18औं शताब्दीको नेपालको यस्तै एउटा क्रेजी कथालाई अनप्याक गर्दैछौँ। कथा छ एउटा राजाको, उसको एकदमै प्यारो साँढेको र त्यो साँढेलाई बचाउन आफ्नो ज्यानै दाउमा लगाउने मान्छेहरूको। यो भीमनिधि तिवारीको चर्चित नाटक साँढेको एउटा विश्लेषण हो। ल, सुरु गरिहालौँ।
ल हेर्नुहोस्, सुरुमै राजाले यस्तो बमसेल फाल्छन्, साँढे मर्यो भनेर सुनाउन आइस भने तेरो कपाल मुन्डिन्छ। एकछिन सोच्नुहोस् त, यो सुनेर कस्तो भयो होला? यो कुनै ठट्टा होइन, यो त लिटरल डेथ थ्रेट हो। मतलब यहाँ प्रश्न एउटा साँढेको मात्र रहेन, प्रश्न त यो भयो कि एउटा टाइरेन्टको सनकबाट बच्न मानिसहरू कुन हदसम्म जान्छन्। यहाँ स्टेक्स एकदमै हाई छ।
त्यसो भए को थिए त यी राजा? आउनुहोस्, राजा रणबहादुर शाहको दुनियाँमा प्रवेश गरौँ, जसको साँढेप्रतिको प्रेम एउटा हबी मात्र थिएन, यो त एउटा फुल ब्लोन अब्सेसन थियो।
ओके, यिनी हुन् रणबहादुर शाह, पृथ्वीनारायण शाहका नाति। हामी 18औं शताब्दीको अन्त्यतिरको कुरा गर्दैछौँ। तर उनी एउटा सामान्य राजा मात्र थिएनन्, उनी त अल्टिमेट बुल एन्थुजियास्ट थिए। यो अब्सेसन कस्तो थियो भने पशुपतिनाथमा हरेक महिना साँढे छोड्ने चलन उनीले सुरु गरेका थिए। अनि अहिलेको एयरपोर्ट क्षेत्र, ठुलो गौचर, त्यो बेला उनको पर्सनल बुल प्याराडाइज जस्तै थियो। मतलब साँच्चै उनलाई साँढे असाध्यै मन पर्थ्यो।
अब यति धेरै अब्सेस्ड राजाको सबैभन्दा प्यारो साँढे माले अचानक मर्दा के हुन्छ होला? अनुमान सही छ, एब्सोल्युट क्याओस। पुरै सिस्टम नै क्राइसिस मोडमा जान्छ।
अनि यहाँ छन् हाम्रा अनलकी प्रोट्यागनिस्ट्स, गोरे र जितमान। उनीहरू राजाको प्यारो साँढे मरेको खबर लिएर आफ्नो हाकिम लक्ष्मीनारायण कहाँ पुग्छन्। यस्तो खबर सुनाउनु पर्दा कस्तो भयो होला? उनीहरूको अनुहारमा त्यो डर प्रष्टै देख्न सकिन्छ।
अनि लक्ष्मीनारायणको प्रतिक्रियाले सबै कुरा बताउँछ। खबर सुन्ने बित्तिकै उनी पुरै आत्तिन्छन्। अब तेरो बाउले हामीलाई मार्छ, मलाई कपाल मुडाउँछ, तिमीहरू दुवैको टाउको काटिन्छ, हामी त बर्बाद भयौँ। हेर्नुहोस् त, उनलाई परिणाम के हुन्छ भन्ने तुरुन्तै थाहा छ। यो कुनै मेलोड्रामा होइन, यो त्यो समयको ब्रुटल रियालिटी थियो। साँढे मर्नुको अर्थ टाउको नै दाउमा लाग्नु थियो।
यो स्लाइडले त्यो समयको असमानतालाई छर्लङ्गै पार्छ। स्केल हेर्नुहोस् त, एकातिर मालेसाबको हाई लाइफ, मसिनो चामल, रहरको दाल, अम्बा, केरा, उखु अनि डसना ओछ्याएर सुत्ने, फाइभ स्टार होटल एक्सपिरियन्स जस्तै। अर्कोतिर उसको हेरचाह गर्ने मान्छेहरू गोरे र जितमान, जसले मकैको खाजा समेत खान पाउँदैनन् र परालमा सुत्छन्। एउटा जनावरको जीवन मान्छेको भन्दा आधिकारिक रूपमै बढी मूल्यवान हुनको लागि त्यो सिस्टम कति टुट्नुपर्छ होला?
अब सबैको ज्यान खतरामा हुँदा के गर्ने? आत्तिने? अहँ, लक्ष्मीनारायणले राजालाई नै झुक्याएर सबैको टाउको बचाउन एउटा 5D chess master plan निकाल्छन्।
अनि उनको योजना एकदमै जिनियस छ। यो सत्य लुकाउने बारेमा होइन, सत्यलाई म्यानेज गर्ने बारेमा हो। पहिलो कदम, मर्यो नभन्ने, भन्ने कि उठ्दै उठेन, सबै भाषाको खेल हो। दोस्रो, राजाको चाप्लुसी गर्ने, साँढेको महानतालाई राजासँग तुलना गर्ने। तेस्रो, एउटा नक्कली समाधान दिने, हावापानी बदल्ने। र अन्तिम, सबैभन्दा महत्त्वपूर्ण कदम, गोठालाहरूलाई उनीहरूको जीवनकै सबैभन्दा ठूलो अभिनयको लागि तयार पार्ने। अब यो साँढेको बारेमा रहेन, यो त राजाको कमजोर इगोलाई म्यानेज गर्ने बारेमा हो।
र यहाँ हामी योजना कार्यान्वयन भएको देख्छौँ। लक्ष्मीनारायण एकदमै विनम्र भएर राजा सामु जान्छन्, "स्वस्ति महाराज", अनि मर्यो भन्ने शब्द होसियारीपूर्वक पन्छाउँछन्। बरु भन्छन्, "साँढे साब उठ्नु नै हुन्न, सुस्ताएर सुतिराख्नु भएको जस्तो छ।" यो त डिप्लोमेटिक मेनिपुलेसनको मास्टर क्लास नै हो।
र अब हामी पुग्छौँ ग्रान्ड फिनालेमा, गौशालामा हुने अन्तिम प्रदर्शनमा। यो दृश्य चाकडीको कलाको सबैभन्दा उत्कृष्ट उदाहरण हो।
एकछिन यो दृश्यलाई हेर्नुहोस् त। मरेको साँढे डसनामा सुतिरहेको छ, जितमानले त्यसको खुट्टा मिचिरहेको छ, गोरेले पंखा हम्किरहेको छ। उनीहरूले एउटा लासलाई राजालाई जस्तै व्यवहार गरिरहेका छन्, त्यो पनि केवल एकजना दर्शकको लागि, राजा। यो झुट मात्र होइन, यो त हाई स्टेक्स थिएटर हो।
त्यसो भए यो चाकडी खासमा के हो त? स्रोतले यसलाई कुनै शक्तिशाली व्यक्तिबाट फाइदा लिनको लागि गरिने सेवा भनेर परिभाषित गरेको छ। यो चाप्लुसी प्रयोग गरेर कहिलेकाहीँ आफ्नै गरिबी देखाएर आफूलाई चाहिने कुरा पाउने कला हो। मूलतः यो सिकोफ्यान्सीको कला हो। गोरे र जितमानले बाँच्नको लागि यही कलामा पोख्त हुनुपरेको छ।
त्यसो भए के यो दुःख वास्तविक हो? राजाले यो त मर्यो भन्ने बित्तिकै जितमानले आँसुको खोलो बगाउँछ।
ऊ साँडेमाथि घोप्टो परेर रुन्छ, आज मलाई टुहुरो बनाएर जानुभयो साँडे साहब। यो एकदमै ओभर the top छ, तर प्रदर्शनले यही माग गर्छ। यो सबै स्क्रिप्टको हिस्सा हो।
अनि यो प्रदर्शन झन्झन बढ्दै जान्छ। जितमानले पैसा पाएको देख्ने बित्तिकै गोरेले आफ्नो अभिनयलाई अर्को तहमा पुर्याउँछ। ऊ रुँदै भन्छ, साँडे साहब, म पनि तपाईँसँगै जान्छु, म तपाईँलाई छोड्न सक्दिनँ। यो एउटा अन्ध्यारो प्रतिस्पर्धात्मक प्रदर्शन बन्छ, जहाँ जति धेरै नक्कली दुःख त्यति नै ठूलो इनाम।
र यो अस्करवर्दी अभिनयको नतिजा के भयो त? गोरे र जितमानले 900 रुपैयाँ लिएर जान्छन्। त्यो समयको लागि ठूलो रकम। मतलब मिसन सफल भयो। उनीहरूले आफ्नो ज्यान मात्र बचाएनन्, आफ्नो दुःखको लागि पैसा पनि पाए। अभिनय पचाउन सकियो भने दिनको कमाई नराम्रो भएन।
ओके, अब अलिकति पछाडि हटौँ, किनभने यो नाटक एउटा रमाइलो अन्ध्यारो कथाभन्दा धेरै माथि छ। यो एउटा बाइटिङ स्याटायर हो, त्यो समयको पुरै सामन्ती व्यवस्थामाथिको कडा आलोचनात्मक प्रहार।
त्यसो भए भीमनिधि तिवारीले यहाँ साँच्चै के माथि प्रहार गरिरहेका छन्? उनी एउटा यस्तो व्यवस्थामाथि प्रश्न उठाइरहेका छन् जहाँ जनावरको जीवन मान्छेको भन्दा बढी मूल्यवान छ। उनी शासकको निरपेक्ष र पूर्णतया तर्कहीन शक्तिमाथि आलोचना गरिरहेका छन्। उनी एउटा यस्तो समाज देखाइरहेका छन् जहाँ बाँच्नको लागि चाकडी गर्नै पर्छ, जहाँ सामान्य सत्य बोल्दा पनि ज्यान जान सक्छ। यो मानिसहरूलाई उनीहरूको मर्यादाबाट वञ्चित गर्ने व्यवस्थामाथिको गहिरो आलोचना हो।
अनि राजा जाने बित्तिकै प्रदर्शन सकिन्छ र सबै मुखुन्डाहरू उत्रिन्छन्। जितमानले निधारको पसिना पुछ्दै भन्छ, भगवान बाँच्यो, यो सिनोले झन्डै हामीलाई मार्यो। यही एउटा लाइनले सबै कुरा खुलासा गर्छ। आँसु, दुःख सबै नक्कली थियो। त्यो कोठामा वास्तविक कुरा केवल डर र बाँच्ने डेस्परेट इच्छा थियो।
ठिक छ, यो कथा 1700को दशकको हो। पछाडि फर्केर हेरेर मूल्याङ्कन गर्न सजिलो छ, तर आज यो कति सान्दर्भिक छ त? आउनुहोस्, यसलाई हाम्रो समयसँग जोडौँ।
र अन्त्यमा सबैको लागि एउटा प्रश्न। शक्तिशालीहरूको अगाडि सत्य बोल्न डराउनु, अगाडि बढ्नको लागि हाकिमको चाप्लुसी गर्नुपर्ने आवश्यकता, पदमा बसेकाहरूको लागि एक किसिमको अभिनय गर्नुपर्ने दबाव, के चाकुरीको त्यो भावना समाजबाट साँच्चै हराएको हो त? वा अहिले हाम्रो कार्यालयहरूमा, हाम्रो राजनीतिमा, यहाँसम्म कि अनलाइनमा पनि यसको रूप मात्र फरक भएको हो? के यसले आफ्नो स्वरूप मात्र बदलेको हो? म यही सोचसँगै सबैलाई छोड्न चाहन्छु।